माननीय हर्क साम्पाङज्यू, आज तपाईँको स्ट्याटसमा एउटा कुराले मैले दुईटा अर्थ बुझेँ। तपाईँले के लेख्नु भएको थियो भने बालेनजी यदि सफल बन्न चाहन्छन् भने सल्लाहकार हटाएर मेरो मार्गनिर्देशनमा हिँड्नुहोस्, अहिले नर्मल लाग्ला तर पछि यो कुरा लेट हुनेछ पछि थाहा पाउँदाखेरि। यसको अर्थ के हो? म तँलाई जिन्दगीभर सफल हुन दिन्न यदि मार्गनिर्देशनमा हिँडेनस् भने, अथवा के? अथवा सल्लाहकार राखेको रिस, अथवा त्यहाँभित्र छिरेर त्यहाँको आन्तरिक कुरा सबै थाहा पाएर भोलि उसलाई डाउन गरौँला भन्ने कोही केही रणनीति के हो तपाईँको? यसको अर्थ के हो? तपाईँको मार्गनिर्देशनमा हिँड्न पर्ने सफल हुनलाई बालेनले? तपाईँ कतिको सफल मान्छे, बालेन कतिको असफल मान्छे, तपाईँहरू दुईजनामा कुनै कम्पेरिजन हुन्छ र? हामीलाई त कुनै पनि त्यस्तो कम्पेरिजन गर्न केही पनि लाग्दैन। कम्पेरिजन गर्ने त्यही लेभलको मान्छेसँग हो। तपाईँ एउटा पूर्वबाट आएको धरानको एउटा सांसद हो, तपाईँको जति हैसियत छ, ज्वाला सङ्ग्रौला होस् या अन्य जोसुकै होस्, अन्य सदस्यको संसदको पनि एउटै हैसियत हो, त्योभन्दा माथि जान पर्ने जरुरी पनि छैन। भोलि जनताले रुचाएछन्, समयको माग बढिआएछ, तपाईँको उत्कृष्ट कार्य भएछ र मन जितेर आउनुभएछ भने आउनुहोस् बालेन जसरी। तपाईँको निर्देशन मान्न पनि त्यस्तो दिन चाहिँ आएको छैन होला। अनि यदि तपाईँले सफलै बनाउनु छ, नेपाललाई राम्रो नै बनाउनु छ भने त संसदबाट राम्रोसँग सकारात्मक सल्लाह सुझाव दिनुहुन्छ नि त। सधैँ मुड्की ताकेर राजीनामा मारेर खोजेको के हो? अनि तपाईँका आधिकारिक वालबाट बाँदरहरू कारमा डुलेको देखाएर कब्जा त गरे, चलाउन सकेनन्, अर्थ के हो? बढाउन खोज्नु भएको दुई बिच समर्थकहरूलाई लडाउन खोज्नु भएको? शान्त हुन नेपालमा कहिल्यै पनि दिने छैन। एटलिस्ट बालेन प्रधानमन्त्री हुने बेला देशमा अमन चैन त म हुनै दिन्न भन्ने प्रण गर्नुभएको छ, कसम खानु भएको छ। तपाईँलाई माया लाग्दैन नेपालका दाजुभाइ दिदीबहिनीको? नेपालको माया लाग्दैन? लेखाइको अर्थ के हो? अनि मधेसको कुरालाई लिएर पानी छुन नदिने ह्यान त्यान के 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 लेख्नु भएको थियो, मधेसको बारेमा तपाईँ किन बोल्नु पर्यो? त्यसै पनि अलि हुलदङ्गा भइरहेको बेला मधेसीलाई जोडेर ह्यान त्यान यो आवश्यक छैन। तपाईँ एउटा सांसद हो आफ्नो क्षेत्रको, त्यही क्षेत्रको विकासको निम्ति आफ्नो काम देखाउनुहोस्, मन जितेर आउनुहोस्। लडाउने, जुदाउने, भणाउने, डबल अर्थ लाग्ने, रिस राग राख्ने, एउटा समर्थक र अर्को समर्थक जुदाउने यस्ता खालका स्ट्याटस चाहिएको होइन। बालेन कतिको सफल छन् तपाईँबाट एटलिस्ट सिक्न पर्ने अवस्था अझै पनि छैन होला। बरु तपाईँले केही बालेनबाट सिक्ने हो कि, भाइबाट केही सिक्ने हो कि, कि तपाईँले छुट्टै प्रान्त खोल्न पाएदेखि हालिमुहाली गरेर त्यहाँको राजा प्रधानमन्त्री हुन पाउनेछ भनेर पूर्व कब्जा गर्न खोज्दै हुनुहुन्छ र? होइन भने तपाईँका खालका यो खालका अराजक शैलीका स्ट्याटस किन लेख्नुहुन्छ तपाईँले? तपाईँले लेख्न चाहेको चाहिँ के हो? सल्लाहकार नराख, मेरो मार्गनिर्देशनमा हिँडिस् भने सफल हुन्छस्। सफल तपाईँले विगतमा कसरी बालेनको खुट्टा तान्नु भएको छ हामी देख्दैनौँ, अहिले बुझ्दैछौँ। तपाईँको उद्देश्य असफल बनाउने रहेछ। यदि तपाईँले भनेको माने सफल बनाउने, नत्र तपाईँ कुनै पनि हदसम्म गएर असफल बनाउनुहुन्छ होइन? गर्नुहोस्, किनभने तपाईँले जति विरोध गर्नुहुन्छ बालेनलाई त्यति प्रेम गर्ने मान्छे बढ्छन् र तपाईँलाई घृणा गर्ने मान्छे। तर याद गर्नुहोस्, सबभन्दा पहिला हामी नेपाल हो, नेपाली अनि हाम्रो नेपाल, यो कुरा चाहिँ नबिर्सिनु। तपाईँको व्यक्तिगत स्वार्थ, इगो, इबीले गर्दाखेरि यो देशमा भएका जनतामा झगडा चाहिँ नहोस्।